कक्षा 10 को सामाजिकको एकदमै महत्त्वपूर्ण ग्रेडवृद्धि विद्यार्थी साथीहरूको लागि एकदमै महत्त्वपूर्ण प्रश्नपत्रहरू तपाईले स्क्रिनमा देखिरहनु भएको छ। मैले तपाईलाई 10-15 वटा सेटका प्रश्नपत्रहरू राख्नेछु। यो सम्पूर्ण एसईमै आएका प्रश्नपत्रहरू हुन्। त्यस कारणले गर्दाखेरि तपाईले यति प्र्याक्टिस गर्नुभयो भने तपाईको निकै नै राम्रो मार्क्स आउनेछ। तपाईको 75 पूर्णाङ्कमा कम्तीमा पनि तपाईले यति मैले देखाएको तपाईले प्र्याक्टिस गर्नुभयो भने तपाईको कम्तीमा पनि 50 भन्दा माथि मार्क्स आउनेछ भन्ने मैले अपेक्षा राखेर निकै नै महत्त्वपूर्ण तपाईहरुको लागि एकदमै चाहिने प्रश्नपत्रहरू लिएर आएको छु। कक्षा 10 को यसपालि ग्रेडवृद्धि परीक्षामा तपाईको साउन 23 देखि तपाईको 31 गतेसम्म हुने परीक्षार्थीहरूको लागि लक्षित गरेर सोसल स्टडीको प्रश्नपत्रहरू राखेको छौँ, हेर्नुहोला। र यो मैले भन्दै गर्दा तपाईलाई स्क्रिनमा देखिरहनु भएको छ, तपाईले भिडियोलाई पज गर्नुहोला, पुस गर्नुहोला अनि तपाईले कपीमा सार्नुहोला र त्यही अनुसार घरमा बसेर पढ्नुहोला, घोक्नुहोला भन्न चाहन्छु। अब नघोकिकन काम छैन साथीहरू, त्यस कारणले गर्दाखेरि एकदम मजाले घोक्नुहोला भन्न चाहन्छु कक्षा 10 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। मैले यहाँ निकै नै महत्त्वपूर्ण र तपाईको एसईमै आएका प्रश्नपत्रहरू राखेको छु र कतिपय स्कुलका प्रश्नपत्रहरू पनि राखेको छु। तपाईले करिब करिब यति प्रश्नपत्रहरूको मेकअप अथवा तपाईले माइन्डमा सम्झिनुभयो भने तपाईले करिब करिब तपाईको राम्रो नतिजा आउने मैले अपेक्षा गरेको छु साथीहरू। त्यस कारणले गर्दाखेरि यी बाहेकका प्रश्नपत्रहरू पनि हुन्छन्, ती पनि तपाईले ध्यानमा राखेर गर्नुहोला। विद्यार्थी भनेको यस्तो हो साथीहरू, शिक्षकभन्दा ट्यालेन्ट हुनुपर्छ, किनकि शिक्षक त एउटा कुनै सब्जेक्टमा ट्यालेन्ट हुन्छ भने विद्यार्थी भनेको 6-7 वटा सब्जेक्टमा सबैमा बराबर हुनुपर्छ, ट्यालेन्ट हुनुपर्छ, कुनै एउटामा बढी कुनैमा कम भन्ने हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ विभिन्न स्कुलहरूका पनि मैले प्रश्नपत्रहरू तपाईको सामु राखेको छु र एसईमा आएका विभिन्न महत्त्वपूर्ण प्रश्नपत्रहरू पनि यही तपाईलाई यही भिडियोमा राखेको छु, हेर्नुहोला। र तपाईले यो मैले देखाएको कुराहरू स्क्रिनसट पनि लिन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईले स्क्रिनसट लिनुभयो भने तपाईले त्यो प्रश्नपत्रको एन्सर के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर तपाईले आफ्नो कपीमा लेख्नुभएको होला अथवा कतिको त गेस पेपरमा पनि होला, त्यहाँ पनि तपाईले चिन्हहरू लाउनु होला। त्यही अनुसारको तपाईले तयारी घरमा मजाले भरपुर रूपमा गर्न सक्नुपर्ने हुन्छ अनि मात्रै तपाईको पास हुन्छ। यसपालिको एसईमा एनजी सिस्टम लागू भएको छ, ग्रेडिङ सिस्टम। यो चाहिँ 2078 सालबाटै लागू भएको, कक्षा 1 देखि 12 सम्म compulsory NG system, grading system लागू गर्ने भनेको थियो, तर सम्पूर्णमा लागू भए पनि एसईमा चाहिँ लागू भएको थिएन, किनकि योभन्दा पहिलाको साल पनि धेरै फेल भएको आकलन गरेर चाहिँ नल्याउँ भन्ने कुरा गरेको थियो। र यसपालि चाहिँ तपाईँको एनजी सिस्टम लागू भएसँगै धेरै साथीहरूको मार्क्स कम आएको छ, धेरै साथीहरू फेल हुनुभएको छ, विभिन्न मुख्य मुख्य विषयहरूमा फेल हुनुभएको छ। त्यस कारणले गर्दाखेरि योभन्दा मेरो पहिलाको भिडियोमा तपाईको म्याथको क्वेसनहरू मैले राखिसकेको छु। आज तपाईँलाई सोसल स्टडीको प्रश्नपत्रहरू निकै नै महत्त्वपूर्ण र इक्जाममा आएका प्रश्नपत्रहरू हो साथीहरू। तपाईले हेर्न सक्नुहुन्छ, कुनै 79 सालमा आएका छन्, कुनै 80 सालमा आएका छन् भने कुनै 78, कुनै 75, त्यसै गरी कुनै चाहिँ तपाईँको के छ भन्दाखेरि आफ्नो कलेजमा आएका प्रश्नपत्रहरू राखेको छु। तपाईले यो कक्षा 10 को सोसल मिडियामा सोसल स्टडीमा तपाईहरू पास हुनु पर्यो, किनकि मात्र 27 मार्क्स ल्याउनु हो भने तपाई पास हुनुहुन्छ। 27 मार्क्स ल्याउनको लागि तपाईले त्यही अनुसारले तयारी गर्नुहोला। कतिवटा क्वेसन ट्राई गर्दा अथवा तपाईको 27 मार्क्स आउँछ भनेर तपाईले मोटामोटी गर्नुहोला। तपाईको 5 मार्क्समा तपाईले कति लेख्नुहुन्छ, 5 मार्क्समा तपाईले एक पेज लेख्नुभयो भने करिब करिब सोसल स्टडीमा तपाईको 3 मार्क्स मात्रै आउँछ। त्यस कारणले गर्दाखेरि तपाईले त्यही अनुसारले लेख्नुहोला। र सर्ट क्वेसनसम्म कम आउँछ, सर्ट क्वेसनसम्म कम आउँछ तपाईको 11वटा 1 नम्बरको टाका, तपाईले त्यसलाई चाहिँ 1 नम्बरको टाका सम्पूर्ण प्रश्नपत्रहरू चाहिँ तपाईले मजाले सार्नुहोला, मजाले गर्नुहोला, एकमा एक नै आउँछ। त्यसले भन्न खोजेको के हो, तपाईको 1 नम्बरको डाका दुई चार लाइनको हुन्छ साथीहरू। त्यसले भन्न खोजेको के हो त्यसको बारेमा तपाईले मजाले लेखिदिनु होला। त्यति लेखिदिनु भयो भने तपाई ठ्याक्कै जति मार्क्स भनेको छ त्यति नै आउँछ। सर्ट क्वेसन हो भने सम्म खमा चाहिँ तपाईको त्यहाँनिर कुनै 5 नम्बरको डाका हुन्छन्, त्यस्ता क्वेसनहरू चाहिँ तपाईले ध्यानमा राखेर टाइमलाई म्यानेज गरेर तपाईले चाहिँ इक्जाममा परीक्षामा तपाईँ सामेल हुनुहोला भन्न चाहन्छु। र कतिपय साथीहरू चाहिँ अझै पनि थाहा छैन, अलमलमा हुनुहुन्छ होला, अथवा कस्तो खालको प्रश्नपत्र आउँछ अथवा पहिलाकै प्रश्नपत्र आउने हो कि भनेर पनि मलाई धेरै साथीहरूले सोध्नुभएको छ। पहिलाको प्रश्नपत्र आउँदैन क्या साथीहरू, एकचोटि आइसकेको प्रश्नपत्र त्यही नै आउने हो त होइन नि। के चाहिँ हुन्छ भन्दा क्वेसन दोहोरिन सक्छन्, कुनै क्वेसन दोहोरिन सक्छन्, महत्त्वपूर्ण लागेका क्वेसनहरू आउन सक्छन्, दोहोरिन सक्छन् र प्याटर्न त्यही हुन्छ। प्रश्नपत्र होबहु त मिल्दैन नि साथीहरू। 1 देखि 50 नम्बरसम्म आयो क्वेसन भने 50वटै मिल्छ त, त्यो त मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि तपाईँको 1 देखि 50वटा प्रश्नपत्रमा 10वटै मिल्न सक्छ, 20वटा आउन सक्छ। त्यस कारणले गर्दा मैले तपाईँलाई यहाँ 79 सालका, 80 सालका, 75 सालका, त्यसै गरी विभिन्न स्कुलका प्रश्नपत्रहरू त्यसै राखेको होइन नि त। त्यस कारणले गर्दाखेरि त्यही कुराहरूलाई मध्यनजर गरेर तपाईँले गर्नुहोला। समूह खमा तपाईँको 4 नम्बर गोटाका प्रश्नपत्रहरू आउँछन् भने 9वटा समूह खमा आउँछन्। त्यसै गरी समूह गमा पनि त्यस्तै हुन्छ। समूह गमा पनि तपाईँको 4वटा आउँछन्, 7 नम्बर गोटाका आउँछन्। त्यही अनुसारले तपाईँले प्र्याक्टिस गर्नुहोला। जम्मा 75 मार्क्समा मात्र 27 ल्याउनु भयो भने तपाईँको एनजीभन्दा माथि आउँछ, डी आउँछ करिब करिब, त्योभन्दा माथि पनि ल्याउन सक्नुहुन्छ। तपाईँले यति प्र्याक्टिस गर्नुभयो भने तपाईँको करिब करिब राम्रो मार्क्स आउँछ भन्ने मैले अपेक्षा लिएको छु। सम्पूर्ण साथीहरूलाई यो भिडियो सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको अझ केही मनमा लागेका प्रश्नहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ र यसपछिको कुन सब्जेक्टको बारेमा तपाईँलाई मैले जानकारी दिउँ यसको बारेमा पनि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र म क्रमशः यो सब्जेक्टको यो सब्जेक्टको भनिरहनु भएको छ धेरै साथीहरूले, सम्पूर्णको कमेन्टहरूको रिप्लाई पनि दिइरहेको छु र सम्पूर्णको कमेन्टहरूको मैले हेरि पनि रहेको छु। अब म क्रमशः यसरी नै ल्याउँछु, साइन्सका पनि ल्याउँछु, त्यसै गरी एकाउन्टका ल्याउँछु, ओपिटी म्याथका ल्याउँछु, त्यसै गरी इकोनोमिक्सका ल्याउँछु, इङ्ग्लिसका ल्याउँछु, नेपालीका ल्याउँछु, विभिन्न विभिन्न प्रश्नपत्रहरू म ल्याउँछु, क्रमशः ल्याउँछु। त्यो ल्याउनको लागि पनि तपाईँले हाम्रो च्यानलमा रहिरहनु पर्ने हुन्छ, च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, छेउमा रहेको बेल आइकन पनि दबाउनु होला, जसले गर्दाखेरि मैले भिडियो लाउन साथ तपाईँले आफ्नो युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ। साथीहरू, केही जिज्ञासाहरू भए कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले मैले आज यो सम्पूर्ण प्रश्नपत्रहरू सोसल स्टडीका राखेका, सामाजिक अध्ययनको प्रश्नपत्रहरू राखेको तपाईँलाई कस्तो लाग्दैछ? तपाईँले यति करिब करिब तपाईँले मेन्टालिटी के बनाउनु होला भन्दाखेरि प्याटर्न कस्तो आउँछ, प्याटर्नमा एकदम तपाईँले ध्यान दिनुपर्ने हुन्छ। प्याटर्नलाई मध्यनजर गरेर तपाईँले घरमा ट्राई गर्नुभयो, पढ्नुभयो भने चाहिँ तपाईँको राम्रो मार्क्स आउँछ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि टाइम म्यानेजलाई एकदम ख्याल गर्नु पर्यो, पढेर मात्रै हुँदैन। समूह कमा कस्ता कतिवटा क्वेसन आउँछन्, समूह खमा कतिवटा आउँछन्, समूह गमा कतिवटा आउँछन्, यावत कुराहरूको बारेमा तपाईँले अध्ययन गरेर तपाईँले अनि मात्रै ट्राई गर्न भन्ने म तपाईँलाई सम्पूर्ण विद्यार्थी साथीहरूमा अनुरोध गर्दछु। समूह कमा 11वटा आउँछ करिब करिब, समूह खमा त्यस्तै तपाईँको 9वटा आउँछ, समूह गमा तपाईँको 4वटा आउँछ भन्ने प्याटर्न त्यस्तो खालको प्याटर्नमा पनि छ। समूह कमा 1 नम्बर गोटाको आयो भने समूह खमा चाहिँ तपाईँको 4 नम्बर गोटाको आउँछ, समूह गमा चाहिँ तपाईँको 7 नम्बर गोटाको आउँछ। समूह ग भनेको लङ क्वेसन हो भनेर बुझ्न सक्नुहुन्छ। तपाईँले सिधै लङ क्वेसन ट्राई गर्ने होइन, तपाईँहरूको टिप्स पनि म तपाईँलाई यसैमा हालिहालेँ, एउटै भिडियोमा होस् भनेर पनि। के हुन्छ भन्दाखेरि तपाईँ इक्जाम हलमा जानुभयो, टाइम 3 घन्टाको हुन्छ करिब करिब, अहिले त थोरै पनि हुन सक्ला अथवा करिब करिब 2.5 घन्टाको भए पनि तपाईँले त्यहाँ गइसकेपछि घन्टी लागिसकेपछि तपाईँले मैले भनेको मान्नुहुन्छ भने समूह खबाट ट्राई गर्नुहोला। करिब करिब समूह खमा तपाईँले 9वटा प्रश्नपत्रमा 4 नम्बर गोटाका 9 चौको कति हुन्छ? 36 हुन्छ। 36 मार्क्सका तपाईँले ट्याक्क गर्न साथै तपाईँले समूह खबाटै पास भइहाल्नुभयो। 36 मार्क्सको गर्दै गर्दा तपाईँको पहिलो घन्टी लाग्न लाग्न लागेको हुन्छ साथीहरू, 1 घन्टाको, सरी 1 घन्टाको लाग्न लागेको हुन्छ, पहिलो घन्टी 1 घन्टाको लाग्न लाग्न लागेको हुन्छ 36 मार्क्सको गर्दाखेरि, अथवा 1 घन्टाभन्दा अलिकति बढी भयो भने माइन्ड नगर्नु होला। ठ्याक्क तपाईँले त्यति बेरमा चाहिँ समूह खको चाहिँ तपाईँले सकिसक्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ एकैचोटि समूह गमा जम्प गर्नुहोला। किन भन्छु म तपाईँलाई भन्छु, समूह खमा 1 घन्टा तपाईँको 10-15 मिनट भइसक्दाखेरि तपाईँले समूह ख सकिसक्नुपर्ने हुन्छ भने त्यसपछि तपाईँ समूह गमा जम्प गर्नुहोला। समूह गमा पनि तपाईँले यहाँनिर 4 नम्बरको गोटाका प्रश्नपत्रहरू देख्नुहुन्छ, ए चारवटा प्रश्नपत्रहरू देख्नुहुन्छ 7 नम्बर गोटाका। त्यहाँ चाहिँ तपाईँले के गर्नुपर्यो भन्दाखेरि चारवटा हुन्छ नि, चारवटामा तपाईँले चारटै गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले जम्प गर्नुहोला। 7 नम्बर गोटाको तपाईँको एउटा आउँछ कि तपाईँलाई दुईवटा आउँछ कि तिनवटा आउँछ कि चारटै आउँछ, तपाईँले त्यो हेर्ने। तपाईँलाई कम्तीमा पनि दुईवटा तिनवटा त आउँछ नै साथीहरू, अनि दुईवटा गर्नुहोला। 7 चौको 28 मार्क्स त्यहाँ भयो, तपाईँको त्यहाँ 36 मार्क्स भयो, तपाईँ यतिबाट पास भइ नै सक्नुभयो। त्यहाँबाट तपाईँले दुईवटा गर्दै गर्दा सम्म दुईवटा गर्दै गर्दा तपाईँलाई अरू आएन भने चट्ट छोडिहाल्ने। त्यति गर्दाखेरि तपाईँको करिब करिब 2 घन्टी यानि कि 2 घन्टा हुन लागेको हुन्छ सम्भवतः, त्यो अलिक हुँदैन, 2 घन्टा पनि हुँदैन, अलिक हुन लागेको हुन्छ। अनि तपाईँ 1 नम्बर गोटामा जम्प गर्नुहोला। 1 नम्बर गोटाका क्वेसनहरू सबै तपाईँले पढेकै हुन्छन्। अनि तपाईँ 1 नम्बर गोटाकोलाई एउटालाई तपाईँको 2 मिनट लाग्छ होला साथीहरू, 11लाई जम्मा 20 मिनट जति 20-22 मिनटमा त्यो पनि लाग्दैन, तपाईँले पढेको हो भने त 15-16 मिनटमै सक्नुहुन्छ। त्यति तपाईँ ठ्याक्कै गर्नुभयो भने तपाईँको करिब करिब 2 घन्टा 2.5 घन्टामा तपाईँले सम्पूर्ण प्रश्नपत्रहरू हल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ त्यसरी गर्थ्यौँ साथीहरू, त्यसरी अलिक बुद्धि पनि लाउनु पर्ने हुन्छ। तपाईँ ट्यालेन्ट छु भनेर मात्रै हुँदैन, समयको अभाव हुन्छ, त्यस कारणले गर्दा त्यही अनुसारले तयारी गर्नुहोला। र यो बुद्धि सबैमा तपाईँलाई यही नलागु हुनसक्छ, तपाईँलाई मैले चाहिँ टिप्स दिने हो, तपाईँको सुविचार गर्नुहोला, कसरी गर्दा तपाईँलाई हुन्छ, मेन्टालिटी बनाउनु होला। मैले भनेको पनि नराम्रो चाहिँ होइन तपाईँहरूलाई, र तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुभएको छ। भिडियो अरू साथीहरूसम्म पनि पुर्याइदिनु होला, जसले गर्दाखेरि यो सब्जेक्ट तपाईँ उहाँ साथीहरूलाई पनि लागेको हुनसक्छ, त्यहाँसम्म प्लिज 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 पुर्याइदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दै भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही जिज्ञासा भए कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ। यसपछिको कुन सब्जेक्ट ल्याउँ त्यसको बारेमा पनि तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। आजलाई यति नै, हस्त नमस्ते।